गाडी यहाँसम्म आयो। यो हामी चाहिँ यो तेह्रथुम जिल्लामा अवस्थित यो चाहिँ पाथिभरा मन्दिर जाँदैछौँ। आज चाहिँ हाम्रो मकवानपुर जिल्लाबाट आउनुभएको पाहुना लिएर उहाँलाई चाहिँ त्यो माथि पाथिभरा मन्दिर लिएर जाँदैछौँ। यहाँ यसरी सिँढी हुन्छ। यो सिँढीमा चाहिँ 15 मिनटको यात्रा गरेपछि चाहिँ पुगिन्छ पाथिभरा मन्दिर। यसरी जानुपर्छ। यो बर्सातको समयमा चाहिँ हुस्सु लाग्छ, एकदमै हुस्सु आउँछ। यसरी।
परिवार
ल, अब सुरु भयो मन्दिर। यो विशेष गरी धार्मिक पर्यटकहरूको लागि चाहिँ।
यो सिँढी पहिला यो सिँढी।
ल, मन्दिरभित्र प्रवेश गरियो। यहाँभित्र चाहिँ संसारकै नयाँ प्रकारका वनस्पतिहरू पाइन्छ। यो छिन्ताङ देवी मन्दिरभित्रको एउटा दृश्य हो। दामी छ है। ल, उत्तरपानी हेर्ने, यहाँ चिया बगान उत्तरपानी। यो चाहिँ आजभन्दा 50 वर्ष अगाडि ब्रिटिसहरूले चाहिँ यो क्षेत्रलाई श्रीयन्तु जस्तै बनाउन सकिन्छ, त्योभन्दा अझ राम्रो हुन्छ भन्ने हिसाबले छानेर राखेको ठाउँ हो। यो यति राम्रो ठाउँ छ, तर त्यो अनुसार चाहिँ यहाँ काम हुन सकेन होइन।
यो चियाको फल हो यो
यसरी चियाको फल।
डल्लो डल्लो मलाई थाहै थिएन त। यसबाट बिउ निक्लिन्छ।
बिउ पनि हुन्छ, तर त्यो चाहिँ त्यति राम्रो हुँदैन। यसरी।
हजुर, म यसो चियापाती हेर्दै बढी यहाँ सरसँगै। हिले हो, हिले धनकुटा। यो कसको रहेछ नि चियाबारी भन न।
राम्रो कुरा सबै लिएर जानु, नराम्रो सबै फालिदिएर जानु। फेरि फेरि आन्टीलाई सम्झेर आउनु।
हजुर, हुन्छ।
अब हाम्रो केटाहरूमा केही भयो भने त्यही सम्पर्क गराइदिउँला नि होइन। अलिकति आइज न।
साथीहरू, विद्यार्थी साथीहरू।
हजुर हजुर।
ए।
आउँदै पनि छ अरे आज।
ए के?
हजुर, अब यतै तिनीहरू पनि।
आउँछु भन्दैछ भोलि।
ए हजुर, के पढ्ने चाहिँ, के पढ्नुहुन्छ भाइहरू?
हामी भर्खर +2 सकेको हो अङ्कल, अरू ब्याचलर जोइन गरेको छैन।
ए।
अलिकति राख न। ल चट्ट फोटो खिचिदिउँ न त।
ल, यो